करिब 100 वर्ष पहिले जुन समयमा नेपालको ग्रामीण भेगमा मोटर बाटो जस्ता पात र पाइपको विकास भएको थिएन। दैनिक जीवन साह्रै कष्टकर थियो। नुन तेलको जोहो गर्न हप्तौँ दिन लगाएर टाढा टाढासम्म पुग्नु पर्थ्यो। कथा हो गण्डक क्षेत्रको आँधी खोला नजिकैको एउटा गाउँ, जुन गाउँमा अधिकांश मगर बस्ती र एउटा मात्र बाहुनको परिवार बसोबास गर्दथे। त्यस ताकाको कुरा हो।
ए ठिटा यता सुन त, माइला बालाई त बोलाउनु पर्यो नि हैन?
जा जा त गएर बोला।
ए माइला बा सुतिरहेछन् जस्तो छ बुढा, म बोलाएर आउँछु। ए माइला बा।
ओइ
हैन क्यारी रहेछौ, ठिक परेनौ, हामी त आइसक्यौँ त।
ल निस्के है निस्के।
ल ल छिटो अर।
कति दिन लाउने हो होइन केटा, अहिलेसम्म माइला बा तयारी भएका छैनन्, मलाई ओछ्यानमै उठाउन आयो यो।
ल बुढी राम्रोसँग बस्नु है, हामी नुन लिन गयौँ बटुली।
हस्।
छोरीको राम्रो रेखदेख गर्नु है।
हस्।
राम्रोसित जाऊ है।
ल बुढी भाग्यमानी भइस्।
होइन है भाउजू, दाइ बटुली जाने भनेर रातभर सुत्न दिएनन् कि क्या हो? आहाँ त काँचै छन् त।
नानी पनि त्यसै जिस्काउनुहुन्छ। बटुली जाने कुम्रो कुटुरो पनि त ठिक पार्न पर्यो। भालेको डाकुसँगै उठेको त्यही भएर होला।
बिहा नमरी बल्ल थाहा पाउँछस् घर गरेर खान कति गाह्रो हुन्छ भनेर।
भाउजूसँग खेलाची गरेको पो त।
मैले पनि कल गरेको त कहाँ भनेको छु त।
त्यही त है कान्छी आइ।
तँ पनि कम्ती कि त छैनस् भो। ल सुस्तेरी आऊ है, म त गएँ।
ल ल।
कस्तो छिन् है यो कान्छी आइ?
हो त नि है।
ए माइला बा,
है।
हग्न मन लाग्यो मलाई त।
हग्न मन लाग्यो हग्न त।
होइन, एकछिन बिसाउने हो कि भनेर।
अलि परसम्म थाम न।
आइया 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 आइया, साह्रै भोके।
ल भारी बिसा भारी।
ल
बस। थकाइ मार्दै गर, म नि मुतेर आउँछु। ओइ वीर, पानी ले त।
होइन, बौसी लाग्यो क्या हो मलाई त। हत्तेरी।
ओ सेरे, निदाइस क्या हो?
राम्ररी हग्न पनि दिन्न क्या।
ए माइला बा, मलाई नि ल्याउ न।
ल। ए केटा हो, नुन लिन जाने आँट त गरियो, तर दुई बित्ता नहिँड्दै सास बढेर आउँछ।
उमेर पनि त ढल्किसक्यो, कहाँ सधैँ त्यस्तो हुन्छ त? फेरि छोरीलाई पठायो भने त हुन्थ्यो।
क्या गरौँ त, भएका सन्तानहरू भसाभस मासेर गए। त्यही एउटा पिउसी छे, त्यसलाई पनि केही भइदियो भने।
आहा, बल्ल आनन्द भयो। ओहो,
जाँगैमा छिरिस् क्या?
के को जाँगैमै छेर्नु हो? पेट कटकट खाएर एकछिन ल एकछिन भन्दा भन्दै फालेर बुढाले ह्यात्तेरिका।
ल हिँड केटा हो, जाउँ।
ल ल हिँड जाउँ।
ए कान्छी, पात मात्रै बजाएर बस्ने हो कि गिट्ठा भ्याकुर नि खोज्ने हो?
खोज्ने हो। खगीसराले कति बनाई कुन्नी? ए खगीसरा, कति बनाइस्?
खन्दैछु कान्छी आइ। अबे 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 अबे।
के भयो के भयो तँलाई के भयो?
के भएछ?
आइया आइया।
के भयो के भयो के भयो?
किरा।
किरा? खोइ कहाँ छ किरा?
उया।
खै खै कहाँ छ?
लौ त्यसै।
त्यो त
छैन त किरा।
केही छैन रहेछ बित्थामा अरूलाई दुःख दिएर।
यत्तिकै चिच्याइरहेछ मोरी।
खाना खाने ठाउँ त यहीँ गजब छ है माइला बा।
हो त। ल केटाहरू भारी बिसाउ, आजको खाना यतै खानुपर्छ।
भोग न भोग, भोग न भोग, भोग न।
यसलाई त यही ठेकाले हानेर खसी पार्ने कि क्या हो? यो भने नि हुन्न भन्छ, त्यो भने नि हुन्न भन्छ।
आफै बोक्नुपर्छ। के भन्छ? हिँड हिँड। नकरा, काम छैन त्यसै कराछ कराछ, केही काम छैन तेरो।
लौ सेरे, हामीलाई पुग्ने दाउरा यही बुटा छ।
ए हो त है। म त चढ्न पो सक्छु कि सक्दैन, बरु तँ चढ्न।
चढ न चढ, बलियो बाङ्गो मान्छे।
टेको ला है त।
ल ल चढ।
ल म चढेँ, तलबाट घुचाट।
कति गरौँ हो, कस्तो पारेको तैँले, सिनै खाएर आँटिस कि क्या हो?
तँलाई हातै छोड्नुपर्छ।
तैँले नाकमै पर्ने गरेर पार्नुपर्छ।
धन्न करङ भाँचेन। अब तँ चढ, चढ न चढ।
चढ्दैन। अलिक जोडसित लगा न।
यो लग्यो भने ठुलो भयो भन्लान्, यो लग्यो भने सानो भयो भन्लान्। ए दुइटै काटिदिन्छु।
के भन्छ यसले? यसको कुरा केही बुझ्दिनँ म।
अब हट हट, तँलाई त म
के भयो तिमीहरूलाई?
हेर्न, मेरो भाले सातो नै उडाइदियो यसले।
लाटाले तर्साउँदा नि तर्सिनु त कस्तो फेरि?
अनि तर्साएपछि तर्सिनु परेन, कस्तो खालको मान्छे होला।
ल ल हिँडो।
लौ माइला बा।
लौ माइला बा, दाउरा आयो।
होइन, कति ढिलो गर्यौ त?
दाउरा खोज्न पर जानु परेन, यहाँ बसेर सुल्पा ताने जस्तो हो। त्यसै कराउँछन्।
ए यिनीहरू नि उस्तै छन्।
भने त सजिलो हुन्छ, कहाँ पुगेर ल्याए पानी? नकर त।
होइन तैँले चाहिँ के हो ए सानो केटा, घापले नि यति नै बोकेर आछस् त।
ल्याइदिए नि त अनि।
आज कस्तो मिठो तिउन खान मन लाग्थ्यो।
घिउ न तेल पका बुढी सेल। होइन कहाँबाट ल्याएर खान्छस् यस्तो ठाउँमा?
के भयो यिनलाई फेरि? खै यताले
ला। ओ सेरे ले, एकचोटि फेरि तान्छु।
खोक्नलाई फेरि?
खोकेन खोक्छु ले।
मैले भन्थेँ नि, फेरि खोक्यो।
खोकेर जान्छन् क्या बुढा?
के अलक्षिण बोल्छ? ए ए ए ल न, के भयो माइला भाइलाई?
के भयो माइला बा?
ए ए ठिक ल, यस्तो हुँदा नि तमाकु खानु पर्ने, नखाउँ भन्दा मान्दैन।
माइला बा, ए माइला बा,
ल आजदेखि मेरो छोरी तिमीलाई बैना भयो भान्जा, राम्ररी पाल है ठुलो भएपछि। ल छोरी टिका ला, राम्ररी घर गरेर खानु। अँ ल बाँधिदेऊ।
बाबा तेल लडेको।
ओखरेको मामाको छोरी अरे के खगीसरा, तिनीहरूले बैना गरेको अरे के? तैँले बुझिस्? बुझ्या छैनस्, पछि ठुलो भएपछि आफै बुझिहाल्छस् नि।
ठुलो भएपछि बुझ्छस् भन्थे बाले, यही त होला। अब खगीसरा पनि ठुली भई, अब उसलाई ओखरेले लान्छ होला। अहो, यो मुया भन्ने चिज पनि कस्तो रहेछ काठे।
कस्तो पादे अहिले, ओए कस्तो पादे, आफूले कस्तो राम्रो सपना देखेको थिएँ, पादेरै उठाएको दाले,
पादे नि कुरा गर्ने हो, आफै खुसी त के हार्नु? सुत्नु दे।
खोल्लै गर्ने गरी पारेको छ।
आऊ फुवा केटी।
ल ल।
माइजू, ए माइजू,
ए भान्जा पो आएछन्, बटौली गएछन्।
मामा खोइ त? ए मलाई त थाहै छैन, के गर्ने, नजिक भए पो थाहा पाउनु, टाढाको पाए पर्यो।
लौ भान्जा बस।
कहाँ गएछ खोइ त खगीसरा माइजू?
ओ केटी हेर त यहाँ को आछ।
है
आइज बस। पर पो गएर बस्यो। किन पर बसेको, अलि वर आइज न।
होइन, यहीँ ठिक छ।
अनि के छ त विचार? किन लजाएको? आखिरी त मेरै हो, यसरी लजाउनु पर्छ?
आमा।
लाज मान्छ। ल माइजू म हिँड्यो है।
ए भान्जा त हिँडिसकेछन् भयो, खै के के गर्छन् गर्छन् यिनीहरूले।
ए, यो पो रहेछ त।
साने,
अँ।
एउटा कुरा भनम।
भन्न।
तँ मलाई माया अर्छस् कि अर्दैनस्?
अर्छु नि अर्न त, तर के हार्नु, तँ अर्कैको बैना परिस्। खगीसरा, रिसाएको त?
त्यसो नभन्न त नि, मन पोलेर आउँछ।
के भो तँलाई?
कसको माया बेसी जोखौ तुलो शेर पनि खाने छैन फेर पनि। कसको माया बेसी जोखौ तुलो शेर पनि खाने छैन फेर पनि। कसको माया बेसी जोखौ तुलो शेर पनि खाने छैन फेर पनि। कसको माया बेसी जोखौ तुलो शेर पनि खाने छैन फेर पनि। कसको माया बेसी जोखौ तुलो शेर पनि खाने छैन फेर पनि। कसको माया बेसी जोखौ तुलो शेर पनि खाने छैन फेर पनि।
सुस्तेरी हिँड ठेट्ना हो, बाटो अप्ठ्यारो छ।
साइलाले साइलीलाई लयो वनको बाटो जुनकिरी बालेर। साइलाले साइलीलाई लयो वनको बाटो जुनकिरी बालेर। ओए झन्डै पो लड्यो हौ।
ओहो सेरे, बाटो त साह्रै अप्ठ्यारो रहेछ है।
अब बाटो अप्ठ्यारो छ भन्ने त तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। के भनिराख्नु पर्यो हौ? खुरुखुरु हिँड, यहाँ बाघ भालु लाउन सक्छ।
ए लाउने भए साइली लाउ माया हो आँटेर, लमारीको साइली धागो झैँ हो बाटेर। ल ल आहा।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ।
ए बा, बा,
है के भन्छ?
तिमीले कत्रो हुँदा बिहा गरेका थियौ?
बिहा गरेका थियौ होइन? के भएछ यसलाई? किन चाहियो तँलाई?
भन न भन बा।
हेर केटा, म तँभन्दा अलिक सानो थिएँ। यसको लामो कथा छ। मेरा मितबाका इष्ट कालीपारमा थिए। हाम्रा बाले बिउको बोको लिन जाँदा कुरा चलेछ।
ए, अनि तिमीले त्यही बेला बैना मारेका हौ?
होइन, हाम्रो चलनमा त्यस्तो हुँदैन। हामीले त कुरा मिलाउन पनि धेरै पल्ट धाउनु पर्थ्यो।
एउटाले बैना मारेको केटी अर्कैले लग्यो भने के हुन्छ बा?
कि छोरा हुन्छ कि छोरी हुन्छ, तँलाई किन चाहियो?
भन न भन बा।
जार समान मानिन्छ। उस्तै पऱ्यो भने काट्छन् पनि, अनि केटी पनि फिर्ता लिएर जान्छन्।
त्यसरी काट्ने रहेछन्, मलाई पनि काट्यो भने त मेरो के हाल होला?
होइन है केटा, किन टोलाएर बसिरहेछस्? हँ,
हाम्रो चलनमा मिल्ने यो गाउँमा किन कोही छैनन् बा?
अब तँ पनि के के कुरा गर्छस्। हेर केटा, यो बुढेसकालमा निको भइसकेको घाउलाई नबल्झाउनु क्या। बरु हिँड, आँटो पकाउँला, बाउ छोरा खाउँला। ल हिँड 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 हिँड।
ओ केटा उठै उठै सेरे।
ल ल, के गर्छ यो सानो केटाले? मेरो टोपीले।
सेरे उठ।
यसको त म बिहान बिहानै पानी हालेर तँलाई त मैले कहाँ छोड्छु अब। पक् न पक, कहाँ दौडिरह।
ओइ ओइ, आइया, के गर्छ?
आइया आइया, लौ न।
यत्रो मान्छे नि देख्दिनस्?
मलाई के थाहा त ढुङ्गो होस् कि मान्छे होस्, हेर्दै ढुङ्गो जस्तो छ।
ओ केटी
है
आइज त यहाँ डोरो बाँधे।
के चालो मैचु तिम्रो छोरीको?
क्यारे भान्जा यसले?
खै कोसँग लट्ठाएर हिँड्दै थियो रे।
के कुरा गर्छौ भान्जा तिमीले?
भन्दैछु सम्झाउ यसलाई।
नरिसाउ भान्जा, आऊ यता बसेर बात मारौँ।
बस्नु सस्नु छैन मलाई, त्यसलाई भेटोस् न।
ओ केटी, के गरिस् है तैँले? भान्जा त बेसी रिसाएर गए।
के गरेको छु र मैले?
हेर केटी, हावा नचली पात हल्लिँदैन। तँ भनेको अर्काको बैदा भइसकेको होस्, पराईसित उठबस गर्नु राम्रो हुँदैन नि।
मैले के गरेको छु त अनि? मैले
है आज राति धान कुट्ने भनेको खगेसारालाई पठाइदेऊ है।
है ल ल। सुन केटी।
यहाँ भो के भो?
ओइ अङ्खरा यताले हात धुने छु।
ल ठेट्ना हो, एकछिन थकै मारौँ।
त्यही त, थकाइ त मार्न परिहाल्यो नि होइन माइला बा? मैलाई त थकाइ लागिसक्यो, अब यी ठेट्नाहरूलाई त किन नलागोस्। अलि उता बस।
के भन्छ यसले?
बाघ बाघ, कत्रो बाघ हो, यतै हेरेको छ त। क्यार नि त माइला बा। आयो आयो।
म भए च्वाट्ट काटिदिन्थेँ के।
मैले पनि च्याट्ट काटिदिन्थेँ।
अनि के हेरेर बसेको थिइस् त?
नदेखेर पो।
हेरे थाहा पाए त्यस भए तैँले।
सुनेको।
हेरो खरे, फुल फुलेपछि भमरा डुल्न थाल्छ।
भमरा होइन त्यो, गुइए किरा हो। त्यसलाई म ठुन्काइदिन्छु।
ल ल, तैँले नसके म छँदैछु।
ल ल ल।
ए जुमा आइज अब टकुट, अब तेरो पालो।
कुट्नु कुट, यही साल त हो नि तैँले यो गाउँमा ढिकी कुट्ने।
किन कहाँ जान्छु र म?
थपै थपै पनि नथपा जस्तो गर्छ। बटौलीबाट फर्केपछि माइला बाले बिहा दिने भन्थे।
मैले पनि त्यस्तै सुनेको थिएँ।
मरे नि बिहा अर्दिनँ म त।
बिहा नगरेर सुख पाइन्छ, हामीले पनि त त्यही भन्थ्यौँ नि।
ल आइज त बस, म कुट्छु।
को परेछ? रातभरि निन्द्रा नलाग्ने बनाए त। त्यसको त अझ चेवा गर्नु पर्ला। ए खोर्पे, यहाँ आइज त।
के अँ भन्।
तैँले देखेको साँच्ची नै हो?
आम्मा पै देखा हो, तँलाई किन ढाँट्थे र?
होइन भनेपछि?
होइन भनेपछि जे अरे नि अर।
त्यसो भए भोलि मसँग हिँड।
हिँड्ने भए हिँडौँ।
ठिक छ, भोलि हिँड।
ल ठिटा हो, साँझ पनि झमक्कै पर्यो, रोदी बस्ने ठाउँ पनि आयो है।
के भयो त माइला बा? म छँदैछु नि, ठिटीहरूसित आज म जुवारी खेल्छु।
हामी चाहिँ छैनौँ त।
काउलेदेखि झरेर राजीनामै गरेर माया लाउन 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 काउलेदेखि झरेर राजीनामै गरेर राजीनामै गरेर।
हिजो त कस्तो रमाइलो भएको थियो है।
रमाइलो त गरियो, बुढा मान्छे रिसाए कि। त्यही त, त्यो बुढो मान्छेलाई त्यस्तो नभने हुन्थ्यो।
के भो त, गीतमा त हो नि।
त्यो सेरे भन्नेले त कस्तो आँखा लाएको बाई। त्यही सेरेसँग गएको भए भइहाल्थ्यो नि।
हिजो रोदी घरमा त साह्रै रमाइलो गरेँ नि है माइला बा मैले।
हो त नि, धेरै वर्षपछि रोदी बस्न पाएको, मैले पनि त मजाले नाचेँ नि।
नाच्यो बुढा, नाचेको ढङ्ग पनि यसो गरेर नाच्छन्, बरु मैले राम्रो नाचेको थिएँ।
भयो भयो, धेरै फुर्ती नगर।
त्यही त, जति फुर्ती लगाए पनि आखिर बौला भनिहाले तँलाई।
मलाई हो र तँलाई हो?
आफ्नो कुरो त कसरी लुकाउँ भन्छ यो?
नकराउ, गाउँका कुकुर भुकाउने बुढा। मेरो चाहिँ एउटैसित पर्ला पर्ला जस्तो भएको थियो।
त्यत्रो नाचगान हल्ला भएको ठाउँमा नि ठाटठाटै सपना दिन थालिस् क्या तैँले?
के को सपना देख्नु नि?
नत्र तेरो कुची आनालाई कसले भेट्छ र?
तेरो त म साँच्चैको अनुहार पो भन्यो गाँठे, यसलाई त पख्न।
हेर हेर यो जार भतार।
यसपालि त खगी सराको बे खानुपर्छ है।
तेरै बे खानुपर्छ यसपालि। आया
ए ए लौ न, के भयो?
आया आया
राम्ररी हेरेर हिँड्नु पर्दैन।
खोइ छट छट
आया आया
आमै घाउ लागेछ।
उठ आइज।
राम्ररी लिएर जा है साने।
ल ल हुन्छ। नात्ते नात्ते केही हुन्न।
ऊ देखिस् त, मैले भने होइन।
हो त रहेछ नि। ओइ तल राख, खुर्क तल झार।
उसलाई अहिले घाउ लागेको छ।
झार।
राम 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 भन्ने यो के गति हो? टाउको फुटाएर पो आएछ। हेर त, टाउको त फक्कै फुटाइदिएछ नि मुर्दारहरूले। अनि त्यो एउटा केटीको लागि त किन कल गर्छस् हँ? फेरि त्यो तेरी हुने नि होइन। झन् मैले तैँले दुःख पाउँछस् भनेर अर्को बिहे पनि गरिनँ। तँलाई जन्माएँ, हुर्काएँ, यत्रो बनाएँ, यही दिन देख्नलाई हो त? हँ?
किन जन्माएको थियौ त? आफ्नै स्वादले त जन्मायो नि।
ए
मैले तिमीलाई जन्मा भनेको थिएँ र?
ए मेरा स्वादले जन्मायो भन्छस्? थुक्क भइज्या, तँलाई माया गर्नुभन्दा त ए खा लाखा।
खुरुक्क आइज, खुरुक्क, धेरै न्याङ्या नगर।
छोड।
फेरि खुरुक्क आइज, खुरुक्क आइज।
ढोक्क गधा, के गरेको तैँले यस्तो? जसरी भए पनि खगिसरा तेरै हो। मामा घर नभएको बेलामा तैँले यसो गर्ने?
यसो नगरेर के गरौँ त बुवा? बाहुनको छोरोसँग लट्ठाएर हिँड्छ रे, यसलाई त म अझै भित्राउँछु।
नकर, बलजबस्ती गरेर हुन्छ? म आज गएर नि कुरा मिलाउँछु। ल हिँड नानी, म लिएर जान्छु।
म पनि जान्छु बुवा।
भो पर्दैन, म आफै कुरा मिलाएर आउँछु।
इस खा, तेरा बाबुले कुरा बिगार्ने पो हुन् कि?
मैले पनि जानेको छ नि के गर्नुपर्छ भनेर।
ल आगो बल्यो है, बल्यो।
नुन लिन भनी हजुर हिँड्यो बटौलीमा बासै पर्यो ओडारमा।
लिमा बासै पर्यो ओ डार, ए हो निर बासै पर्यो ओ डारमा,
नुन लिन भनी हजुर हिँड्यो बटौलीमा बासै पर्यो
त्यो बटौलीमा बासै पर्यो ओ डारमा, निर बासै पर्यो ओ डारमा,
होला, बासै पर्यो ओडारमा। ए हो नि मेरी माया बासै पर्यो ओडारमा।
जाल बासा पर्यो ओ। के गाउँछन् गाउँछन् हे खै आटो, यो आटो र फर्सीको मुन्टा खानाभन्दा चुट्नकै टन्टा, के गर्नु।
साइली र माइली हजुर रेली घरमै होला, म त पर्यो दो धर्मा होला, म त पर्यो दो धर्म।
अहै अहै ल च्याट्ट, ल है ल अलि राम्रो गाउन। मैले पातेको गनाउँदैन के। ल ल ए सानो केटा, खै आटो पाक्यो? ल पाक्यो क्या, अहिले पाकेन भने त छेरिन्छ हौ गाँठे। ल यता र यता हो, यहाँ राख त राख, अलि राम्ररी पाक। ल सबैले खाए? ल हाल हाल, त्यहाँ छ माइलो। ल यो
पाल्यो मोराले। होइन है सेरे, तँलाई कसले सम्झ्यो? माथि नि बाली तल नि बाली गर्छु है।
खाना पायो भनेर ग्वाम ग्वाम्ती खान्छ अनि अड्काउँछ।
कसले चाहिँ सम्झिन्थ्यो यहाँ गला आँटो अड्को।
ला पानी।
ए हो, ल बिस्तारै खा।
कसरी चुइनी बनाएछ, ओहो हो हो हो। ल
बस्नले यो ठाउँ कायदा छ नि केटा हो।
कायदा भएर के हार्नु, सधैँ यहीँ बस्नु पाइने होइन।
होइन, यसो गर्नु, झुमालाई यहीँ लिएर आइज, अनि राम्रो घर बनाएर यहीँ सुते भइहाल्छ नि।
अब सुतौँ।
अलि पर जा त। ल तिमी पनि अलिकति यस्तो मिल।
आज पादिस् भने त बुझो लाइदिन्छु।
आयो पात गयो पात, पातको के बात, तेरै नाकमा ठेणी लगाएर सोध्न।
कहाँ गएछ यो केटी? केही नि भनिन मलाई।
कहीँ गयो भने एक वचन त सोधेर जानुपर्ने हो।
आमा,
किन रोइस है केटी, कहाँ गएथिस्? मलाई सोध्दै नसोधी। यहाँ मलाई कस्तो पिर परेको थियो।
नरौ नानी नरौ।
हेर्न बहिनी, ओखरेले जबरजस्ती लगाइरहेको थियो उहाँ त, त्यही भएर मैले फेरि हम्काइ दम्काइ गरेर नानीलाई यहीँ लिएर आएको।
घर सल्लाह गरौँला भनेकै त थियौँ नि, किन हतार गर्नु परेको भान्जालाई?
मैले नि जान्न म त्योसित।
त्यसो नभन नानी, त्यो केटो अलि काँचो छ, नरिसाउ। होइन, सबै मिलेर घर सल्लाह गरौँला नि बहिनी।
हुन्छ नि दाइ, खैसराको बा आएपछि घर सल्लाह गरौँला नि। आऊ बसौँ।
होइन होइन होइन, पर्दैन बहिनी, म त नानीलाई मात्रै पुर्याउन आएको।
कहाँ जाने दाइ, आज यतै बसौँ। जा केटी, पुसौला अर्नी बनाई। आऊ दाइ बसौँ।
जान त जानै पर्ला, अर्नी सर्नी खाएरै जान पर्ला।
ल भन, अब के हान्छस्?
ल यही खुर्पा हान।
यही खुर्पा हान्छस्? खुर्पेको खुर्पा ल हान्यो। मार्यो।
इस मार्यो, पर्यो। अब म हान्छु। कति थाप्छस्?
म त हान्दिनँ, चाखे थाप्छु।
म हान्छु चार डाम।
पर्यो भने उता तिर्दे है।
हुन्छ हान। पर्यो।
पर्न त परेको नि, यहाँ आफूले कस्तो पिर परेछ।
बिचरा ओखरे, तेरा बाउले पुऱ्याएर नि फर्किसक्यो होला।
के गरौँ त, बुवाले फिर्ता लैहाले।
अब हातबाट फुत्केपछि के हो के हो, धेरै नसोच, बेलैमा विचार गर।
अब के गरौँ त?
हेर ओखरे, तेरो बाउले भन्दैमा तैँले नछोड्नु पर्ने थियो।
यस्तो रिस उठिरहेछ, कुटौँ भने आफ्नै बाउ पर्यो। ए बा,
के
खकिसरा अन्त पहिला गयो भने मैले जानेछ।
के घ्याँच्छस् त तँ गोरुले, तँसित त आउँदिन पो भन्छे।
आउन भनेर हुन्छ, मैले जाने छैन।
म पो लडु।
ए खगिसरा, तँलाई ओखरेले लग्यो भने के गर्छेस्?
त्योसित त जान्न म त।
नत्र कहाँ जान्छस् त?
कहीँ नि जान्न। त मलाई लान्नस् र?
त्यसो नभन खगिसरा, लान त लान्थे नि, 2 दिन लगेर के हार्नु, त्यसपछि त ओखरेले फिर्ता लगिहाल्छ।
जे भो छोड्दे, अब मलाई कहिल्यै नभेट।
ए ठेट्ना हो, हिजो ओडारको बास कस्तो लाग्यो तिमीहरूलाई?
मैले त्यसै भने हो यो जुठेलाई झुमालाई यहीँ लिएर आएर बस भनेर। ए ए ए माइला बा, यता आऊ त।
है अँ भन्।
एउटा जुक्ति लाउनु पर्यो के?
ला न त ला।
हामी आधा बाटो पनि आइयो क्यारे, हामीले ल्याएको बाटे खर्च चाहिँ किन सबै बोकेर जानु?
हो,
अब हामीलाई चाहिने मात्रै बोकेर जाउँ न, बाँकी आधा चाहिँ यहीँ झुड्यौँ।
बल्ल राम्रो कुरो गरे यो बद्दुवाले। ल नरे यहाँ आइ त।
पक पक। ए बिरे, त्यसलाई डोकोले भन् त। ल राख राख।
लासामा त तपाईँले चढ्न राम्ररी समाए खसाल्लास् फेरि।
ल राम्रो चढ रुखा।
त्यहाँ होइन, अलि माथि झुडा भनेको के? डरै छ ठिटो।
अलि यता झुडा।
माइलबा खै त्यो खुर्पा ल्याउ त। यसो अब चिनो लाउनु पर्यो नि।
हो त,
फर्किँदाखेरि रुखै बिर्सियो भने त ख्यासिन्छ पो त।
ओए केटाहरू आइदिन है।
स्वर त मैले पाएकै हो।
हो हो पाएकै हो, स्वर न ताल ढेँडा अकाल।
के रे, अहिले ट्याप्प टिपेर पावा पछाएर यसरी पछारिदिन्छु, ऊ तल खोलामा पुग्ने गरेर। ठुला मान्छेसँग बोल्न जान्नेहरू के खुरु खुरु उकालो।
ओइ खैसरा, के भयो भन्न?
भन्न भन्, के भयो भन्।
के कुरा गर्ने, जुन कुरा हुनै सक्दैन त्यही कुरा सानैले नि गर्दैछ। के कुरा गरेको खगिसरा तैँले? तँलाई सानैले कति धेरै माया गर्छ, तैँले पनि त माया गर्छस्। आमाले भनेको बैना मारिसकेपछि अरूको बारेमा सोच्नु पनि हुँदैन रे। ऊ त झन् बाहुन हो।
बाहुन भएर के भयो त, मन मिलेपछि आ।
हुन त हो, मैले यस्तो गरेँ भने बाबाआमालाई के होला? अनि त्यो तैँले मनै नपरेको आवारा केटासँग जिन्दगीभर खुसी हुन सक्छस् त? हेर, मैले भनेको मान, तैँले एकचोटि सानैलाई भेट।
ए माइला बा, आज कहाँ हो के बास बस्ने?
ओइ ना त्यो ठिटा हो, दुई टङ्गालो घाम बाँकी छ, खैर घारे पुगिन्छ।
ए लड्यो त।
ए लौ न, के भयो?
ए समा समा
ओहो, बर्बादै भए जस्तो छ। ओहो, ल ल हेर। खै खै खै,
जा सेरी ओखती लिएर आइज त।
ल ल लौ माइला बा,
ल ले
नाति नाति केही हुन्न।
ल हातले यता।
अलि राम्ररी हेरेर हिँड्नु पर्छ नि। ले हेर,
माइला बा पिठो।
नाति जे हो नि भइगयो, पिठो पुगी गइगयो।
पहिले ढङ्ग पुर्याएर हिँडे भए अहिले पछि भन्नु पर्थ्यो।
हिँड हिँड।
ल हो, ल जाउँ।
तँ सानो थिइस्, तेरी आमाले मलाई औधी माया गर्थे। एक दिनको कुरा हो, म गैरी खेतमा कुलो काट्न भनेर गएको थिएँ। झमझम पानी परेको बर्खाको समय थियो। वहीँबाट मैले हेर्दा हेर्दै हाम्रो सबै गाउँै बगाएर लग्यो पहिरोले। रुँदै चिच्याउँदै हार गुहार गर्न खोजेँ, तर मैले तेरी आमालाई जोगाउन सकिनँ।
म क्यारी बाँचे त बा?
तँ त्यतिखेर मामा घर गएको थिइस्, त्यही भएर त बाँचिस्। त्यसपछि घाँस बाँसको खोजी गर्दै गर्दै टाउको लुकाउने झुप्रो हाल्नलाई म यस ठाउँमा आइपुगेँ र पछि तेरो मामा घर गएर मैले तँलाई पनि लिएर आएको। त्यहाँदेखि हामी यही गाउँमा छौँ। चलन नमिल्ने भएर पनि यिनै इष्टमित्र छन्।
ऊ बटौली देखियो, हेर त केटा हो।
यो तिनौ खोला तरेपछि त आइहाल्यो नि।
राम्ररी आयो केटा हो।
हुन्छ माइलामा।
यहीँबाट तर्नु पर्छ केटा हो।
यसै तर्नु पर्ला। धोती राम्ररी बाँध्यो माइला बा, फेरि बहौला नि खोलाले।
सानी, खगीसरा यहीँ आउँछु भनेको होइन?
आउँछु त भनेको हो नि, अहिलेसम्म आएन।
समय बित्दै थियो। समूह बटौली हिँडेको पनि हप्तौं भइसकेको थियो। यता ओखरेको खगीसराप्रतिको धारणा उस्तै थियो। आज फेरि एक्लै घाँस काटिरहेकी खगीसरालाई आफ्नो हक लाग्ने कुरा गर्दै ओखरेले उठाएर लान्छ।
छोड्दे, छोड्दे, छोड, जान्न, छोड्दे,
किन कराउँछस् त?
छोड, जान्न, छोड्दे।
ल यहाँ खुर्को बस। कहाँ जान लाग्यो? यता आइज।
भाउजूलाई म पो बोकाउँ कि क्या हो?
किन तैँले बोक्नु पर्यो, म आफै बोक्छु नि। नगर नगर, खुर्पे ढोका खोल। चुप्प लागेर भित्र बस। अब त बलियो भयो नि होइन? आज चाहिँ बाउले भनेको कुरो पनि म मान्नेवाला छैन। जाउँ अब जाँड खान।
आज चाहिँ टन्न खानुपर्छ।
ए तँहरू चाहिँ अगाडि नै आएछस् होइन? ल ल,
के हो खरे, आज त निकै खुसी देखिन्छस् त।
हुनु परेन त भाउजू ल्याएपछि।
के भन्छ?
उठेरै लिएर आयो नि केटा हो। ल भन, जाँड कति खान्छस्?
खाना त खाने, फेरि अस्तिकै चाल भयो भने।
हैट, अलक्षिण बोल्छस्।
ए आमै, जाँड भन त जाँड। उठाएर चाहिँ ल्याइहाल्यो, रिसानी चाहिँ के लाने होला?
तेरो घरको कालो बोको के त?
रिसानी लाने बेलामा बोको चाहिँ तँ डराउनु, रौसी चाहिँ म बोक्छु।
दात पछि पछि बसेर सिद्धाउनलाई।
ल ख केटा हो,
सानेले पनि मलाई लाने आँट गर्दैन, आमाले पनि मेरो मनको कुरा बुझ्दिनन्। मन परेको फुल पो शिरमा लाइन्छ, मन नपरेको फुल त जति पनि पाइन्छ।
पोल न पोल, मासु खाऊँ।
योसँग जिन्दगीभर तडपेर बस्नुभन्दा त मर्नु नै बेस। मर्छु, मर्छु।
आइज आइज, हेर खुर्पे, आज चाहिँ बिहा गरिन्छ। भोको कता हो? ए आइज न आइज। ए ल ल, लटिहाल्यो नि। उठ, आज नै बिहा गर्ने म, आज नै। ला छैन त, भागेछ।
भयो होइन त्यो भगाओ, पक्कै त्यसैले हुनुपर्छ।
ए त्यसो भए जार भन्न आयो होइन त? अझ जार काटिन्छ। खोइ कता छ खोइ, अझ जार काट्छु। काटे काटे, त्यसलाई काल आएको।
के कटकल यसलाई काट्नु पर्छ।
ल हिँड।
ल हिँड।
ए खगिसरा, के गरेको?
क्यार्न खोजेको तैँले?
मलाई मर्न दे।
यता आइज, मर्ने कुरा गर्नुहुन्छ? अबदेखि यस्तो कुरा नहर।
के गरौँ त? बाँचौँ भने जुकाले बाँच्न दिँदैन, मरौँ भने तैँले मर्न दिँदैनस्।
तँ यस्तो कुरा नहर, म पनि त लाचार थिएँ नि। अब म तँलाई यसरी तडपिएर बस्न दिँदिनँ। तँ मलाई माया गर्छस् नि?
साने,
बरु तर म आजै यो गाउँ छोडेर जाम्ला, अरू कसैले नचिन्ने ठाउँमा। जा, गएर लुगाफाटा लिएर आइज,
म लुगा फाटो लिएर आउँछु, त भन्ज्याङमा पर्खिराख है।
झट्टै आइज है।
माइली आमै, ए माइली आमै,
खै
ए घरै रहेछ।
ए तिम्रो आयौ? खै त माइलो बा?
साउजी।
खगिसरालाई ए कपडा पनि
थाप त सेरे। ल जाम।
ल ल जाम, आज बेलैमा फर्किन पर्छ। ए माइला बा, यो चुरापोते यहीँ हाल्छु है।
अँ त्यहीँ हाल, त्यहीँ। ठेट्नाहरूले नुन भरिसके होलान्। हामी केराबारीमा बास बस्न पर्छ, छिटो जाम।
कहाँ गएछन् माइला बा?
कहाँ गएछन्? दुःखको कुरा मात्रै गर्छन्, के भएको?
हिजोसम्म तन्नेरी थिए बुढेसकाल लायो, हिजोसम्म तन्नेरी थिए बुढेसकाल लायो, लौरो टेकी हिँड्ने दिन कति चाँडै आयो, कठै मेरो जिन्दगीले धेरै ठक्कर खायो, जवानीको भारी बल आज कता लायो, लौरो टेकी हिँड्ने दिन कति चाँडै आयो। लैबरी र सोराठीले रोदी घरै रन्काउँथे, खैजाडी र मुजुराले मिठो गीत घन्काउँथे। पुराना ती दिन सम्झी आज आफै पर्छु दङ्ग, कम्मर मर्कै नाचिदिन्थे साइली अनि माइलीसँग। आज फेरि ती दिनको धेरै झल्को आयो, फुल जस्तो जवानी त्यो आज कता लायो, लौरी टेकी हिँड्ने दिन कति चाँडै आयो।
यसरी पिर नहर के माइला बा, तिमी मात्र होइन के बुढो, भोलि हामी पनि त बुढो हुनुपर्छ। तिमीले जस्तै हामीले पनि त लौरो टेकेर हिँड्नुपर्छ। मन चित्त बुझाउ। उता हेर त।
फुले सबै केसाहरू सबै दाँत झरी गए, सुके सबै नाडी छाला चौरी परी गए। जवानीको रिसारागा आज कता भागी गए, बालापनका सङ्गी साथी आफ्नै बाटो लागि गए। कठै मेरो यो ज्यानले धेरै गोता खायो, भन्ने दिन आइना मेरो कहिले सुख पायो। लौरी टेकी हिँड्ने दिन कति चाँडै आयो।
ए माइलो बा, साह्रै थाक्यो कि क्या हो?
मलाई नि त्यसै लाग्यो।
हेर केटा हो, डाँडामाथिको घाम भइयो, खुट्टो नि लाग्न छोड्यो। यो दमको व्यथा कहिले हो के थाहा। म त घर नि पुग्दिन कि के हो।
नआत्तिउ नआत्तिउ माइलो बा, के हुँदैन, बरु सक्दैनौ भने यतै बास बसौँ। माइलो बा, माइलो बाले त छोडे।
ल चट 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 भने मलाई तान तान, मलाई तान। हट हट हट। ल हिँड हिँड, आज सबै काट्नुपर्छ कि। ल हिँड हिँड।
अहिलेसम्म आइन त खगैसरा, कतै केही त भएन?
अब छिट्टै हजुरहरूको सामु यो किताब पढ्नेछु।